हेलो दोस्तहरू, welcome to my vlog है। हामी चाहिँ अहिले जलसागरमा छौँ है, जलेश्वर जाँदै। आज हामी चाहिँ जानकी मन्दिर घुम्न निस्केको। आज हामी जानकी मन्दिर घुम्नेछौँ। जे होस् रमाइलो हुन्छ। गर्मी लास्ट छ यार, घाम चर्केर गर्मी यस्तो छ कि खल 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 पसिना जस्तै। हामी चाहिँ अहिले जलेश्वर जाँदै, जलेश्वरबाट गाडीमा जान्छौँ ट्याक्क। ल है दोस्तहरू, यो चाहिँ जलेश्वर चोक। अब हामी यहाँबाट गाडी चढ्छौँ, अटो गाडी के हुन्छ। यो चाहिँ जलेश्वर चोक, यहाँबाट हामी जनकपुर जाने यता। ल हामी चाहिँ हिँड्ने है जनकपुर। जनकपुर हामी जाने दाइ अरे कति बेरमा पुगिन्छ जनकपुर?
20-25 मिनट।
20-25 मिनट। ए यहाँ म्याजिक गएछ है आज राति रे।
राति हो,
दिनमै हो?
दिनमै
ए दिनमै 2 घन्टा अगाडि भएछ। ल
अनि यस्तो बाटोमा कसरी पल्टिँदैन?
11, 11:30 भएछ भनेपछि 9:30 बजीतिर
यस्तो खुल्ला बाटोमा
हातखुट्टा मात्रै भाँचिएछ यो, सिधै तल झारेछ।
तल त ड्राइभर कस्तो थियो होला?
ल पिपरा चोक है यो,
पिपरा बजार,
पिपरा बजार।
यही हो बस।
यही हो।
ल हामी चाहिँ बस पार्क आयो, जनकपुर बस पार्क।
लगानको।
ल है दोस्त, हामी चाहिँ हिँड्ने अब जानकी मन्दिरको लागि बस पार्कबाट 10 मिनट जति लाग्छ। यस्तो खाले इलेक्ट्रिकवालामा हिँडेको है हामी चाहिँ ट्याक्क 10 मिनटमा हामी जानकी मन्दिर पुगिन्छ। गर्मी बहुत गर्मी छ यार। अहिले हामी महोत्तरी जिल्लामा छौँ। यस्तो गर्मी छ कि आमामा, त्यो यहाँ एकदम ताल परेको, पानी ताल परेको सब सुकेर चाक्रा चुप्रुप छ यार। गर्मी घाम कस्तो चर्केको। हामी चाहिँ जाँदैछौँ है दोस्तहरू, गल्ली गल्ली छिर्दैछौँ। ल दोस्तहरू आयो है जानकी मन्दिर। है तेरिका यार, फर्स्ट टाइम आएको यार म यार।
उतातिर क्या घुम्नु जान्छ
कहाँ यस्तो रहेछ जानकी मन्दिर, हाम्रो जानकी सीता माता जन्मेको ठाउँ। यस्तो राम्रो रहेछ यार, बवाल छ बवाल। मान्छेको भिड हेर, ओहो मन्दिरभित्र छिर्ने आउने, बाहिर निकाल्दैछ क्या मान्छेहरू अहिले चाहिँ, अब बन्द गर्न लाग्ला, 12 बजीतिर बन्द हुन्छ अरे भन्ने सुनेको थिएँ। भित्र जानेहरू जाउँ न, जाउँ भित्र।
जाउँ न ल, यताबाट यसरी घुमाउँ न।
ल एक राउन्ड हानौँ पहिला होइन। ओ भित्र है यो चाहिँ मन्दिर।
तेराउनेदेखि लिएर हरेक हुँदो रहेछ नि यहाँ त। ए ल पुरै
यहाँ विवाह हुँदैछ, यहाँ विवाह हुँदैछ, यहाँ विवाह हुँदैछ,
ए यहाँ विवाह हुँदैछ, विवाह हुँदैछ, ड्याङ्ग ल्याएर विवाह पनि हुने रहेछ।
यता पनि विवाह हुँदैछ।
राम सीताको जस्तो जोडी चाहिँ जुत्ता यहाँ खोल्यौँ है, जुत्ता खोलेर जान लाग्यो है। हामी फेरि चप्पल लाउन आयौँ है, जुत्ता लाउन। जमिन मुनि जाने रे।
खुट्टा पोलेर बिचरा यहाँ दौडेर आउनु भएको।
ल यहाँ यस्तो घाम चर्को छ कि दोस्तहरू, माथिको घामले तल जमिन तातेर सब खाली खुट्टा आइरहन् है, खुट्टा पोलेर कुदिरहन् मान्छेको। शीतल कहाँ छ के छ भने अब हामी चाहिँ यता कता अन्डरग्राउन्ड छ अरे जमिन मुनि, अनि माथिबाट भ्यू हेर्न मिल्ने छ अरे।
हामी चाहिँ सबैलाई
अब त्यतातिर जाँदैछौँ।
अन्डरग्राउन्ड देखाउँछु।
टिकट एनसी रु 15, आइसी रु 10 रुपियाँ अरे। आइसीमा चाहिँ 1 रुपियाँ बढी लाग्दो रहेछ। यो चाहिँ टिकट है, छुटगुठी चलचित्र तथा सांस्कृतिक सङ्ग्रहालय रहेछ यो। यहाँबाट यो इन्ट्री हुने। श्री जानकीजीको प्रकट हलेशिव महायज्ञ प्रस्ताव। यो चाहिँ बधाई गान, यहाँ चाहिँ बधाई गान गुन भइरहेछ है। जानकीजीको प्रकटपछि यहाँ बधाई गान भइरहेछ। त्यसपछि जानकीजीलाई काखमा खेलाउँदै महाराज श्री जनक श्रीद्वारा रे। ओहो, यहाँ चाहिँ काखमा खेलाउँदै। अनि सुनैना माताद्वारा श्री जानकीजीलाई शयन गराउँदै यहाँ चाहिँ पुष्प वाटिका भन्ने रहेछ। यहाँ पुष्प वाटिका, धनुष महायज्ञ। ए रामजीले धनुष भाँचे यहीँ होला। धनुष भाँचेर कति कोस पर भाँचे भन्ने थियो नि रामायणमा। यहाँ ए यहाँ त मान्छेले यताउता पनि हेर्ने रहेछ नि त। जय जय सीते, जय जय राम, जय जय श्री जनकपुर धाम। सीता र रामको विवाह। सङ्ग्रहालय घुम्यो हामी। यहाँ चाहिँ जानकी मन्दिर जन्मेको ठाउँ चाहिँ तुलसीदासजीद्वारा रामायण वाचन भन्ने चाहिँ तुलसीदासजीद्वारा रामायण चाहिँ वाचन गरेको एउटा यहाँ तस्बिर रहेछ। यो त तल जाने बाटो रहेछ है। यो चाहिँ अन्डरग्राउन्ड जाँदैछौँ है हामी, तल जाने बाटो रहेछ। कोठै कोठा रहेछ नि। यो चाहिँ त्यति बेला त्यो बेला चाहिँ युज हुने पगडीहरू होला। यो चाहिँ पूजा गर्ने ठाउँ। यो त्यति बेलाको गहनाहरू होला। यस्तो यस्तो किसिमका गहनाहरू लगाउनु हुँदो रहेछ त्यति बेला। अनि यो डोली,
यो चाहिँ प्राचीन पोसाक
यो पोसाक त्यति बेला लगाउने पोसाक, यो पनि पोसाक, पोसाक यस्तो यस्तो कपडाहरू लगाउनु हुँदो रहेछ है पहिला, त्यति बेला लगाउने गहनाहरू, पोसाकहरू। यो पनि त्यति बेला लगाउने गहना पोसाक। बाहिर हामी घुमिसक्यौँ, अब बाहिर जाँदैछौँ फेरि।
अन्डरग्राउन्ड सकिसक्यो हामी।
अन्डरग्राउन्ड सक्यो, हामी अब बाहिर जाँदै। यो चाहिँ भित्र हो है, यता जाउँ न। सोचेभन्दा ठुलो छ है मन्दिर चाहिँ, कता हो के के हो। ए जय श्री राम सीताराम सीताराम। दोस्तोहरू यहाँ चाहिँ यस्तो गर्मी छ, यति घाम छ तर यहाँ पानीको व्यवस्था नि हुँदो रहेछ।
यहाँ चाहिँ सिँगार पत्र भइरहेछ,
यहाँ यसो सिँगार पटार पनि पेन्टिङको काम भइरहेछ यहाँ एकदम।
पेन्टिङ भइरहेछ। यतातिर तलतिर हनुमान
यहाँ चाहिँ चापलमा गर्मी भएर यार न्यानो भयो होला त बाहिर त। ओहो गर्मीले आत्तिएर भयो।
भइहाल्नु। यो मान्छेले पेल्न नसकेको अवस्था छ अहिले, देख्न सक्नुहुन्छ।
होइन
हो, पानी पेल्न नसकेर
पानी नै बनाए। अहिले यताबाट बाहिर निस्क्यौँ है, यता जान छ अझै यहाँभित्र घुम्नु। यहाँ पानी खान भने पानी तिर्खा लगाएर गुमगुम भयो। गर्मी त्यस्तै छ, पानी तिर्खो लाएर चिसो पानी चट्ट खान बरु पसलमा नि जानु लाग्यो। यस्तो नि खाइयो है गाइस, खाएर भ्याइयो। अब यो कहाँ हो यो फाल्ने चाहिँ? टिकट है गाइस।
गाइस जेम्स चाहिँ टिका लाउन गयो, टिका लाउन जाँदैछौ। बाउले टिका लाउँदैछौ।
दोस्तोहरू यो चाहिँ जानकी सीता र रामको मण्डपमा भएको बगैँचा है। आँपहरू टन्नै छ यहाँ चाहिँ, यसो गाईहरू पनि रहेछ।
हेरेर
यहाँ मान्छे चाहिँ एकदम गर्मी भएर त्यो बगैँचामा शीतल ताप्न आएको छ यार।
यिनीहरू
गाइस यहाँ पनि छ बगैँचा। यो गर्मी खडेरीले पानी नपरेर फुल पनि राम्रोसँग फुल्न पाएन। जे होस् हरियाली चाहिँ रहेछ। प्रतीक्षालय रहेछ एउटा यहाँ, स्वामीको गुट रहेछ, बर पिपल भनौँ न। मान्छेहरू थके माने शीतल ताप्ने ठाउँ।
बाबाजी।
चाहिँ गाउँलाले जय श्री राम लेखेको।
जानु न तपाईँ, धेरै भगवान् मान्छे छ, कर्मचारी छ, नोकरी पनि भइहालेछ, छोराछोरीलाई सबैलाई नोकरी भइहाल्छ। जानु न तपाईँ। जय माता दी, जय।
ल पैसा देऊ पैसा।
पैसा दिनुपर्छ र?
ल दोस्तोहरू हामी चाहिँ अब लाग्यो है। अहिले हामी अब रेलवे स्टेसन जान लागिरहेछौँ। यहाँ जनकपुरमा रेल पनि छ के, अनि रेल पनि चल्या रहेछ भने चढौँ भनेर रेलवे स्टेसनतिर जाँदैछौँ। हेरौँ आज के हुन्छ। यदि रेल आज चढ्न मिल्ने भएदेखि आज चढ्छौँ, नभए पछि रेल पनि चढ्ने हिसाबले आउँछौँ। जे भए पनि रेल स्टेसन चाहिँ हेरौँ न होइन गाउँला?
रेल
यता हेर न, ठिक छ नि?
तपाईँ त रेल पनि देखाइदिउला।
गर्मी भए पनि चित्त बुझिरहेको नि।
चित्त त के लाउनु।
गर्मी चाहिँ मर्नु छ है। रेलवे स्टेसन आइसक्यो है। यो चाहिँ रेलवे स्टेसन हो।
Railway station. हाँ खोइ त रेल कहाँ आउँछ त? रेल कहाँ आउँदा आउने? हाँ ए यो चाहिँ रहेछ है रेलको लिक।
दुईटा रेल यहाँ त बाबु।
एउटै हो रेल त, ट्याक्कै यहाँ रोक्दो रहेछ। यहाँबाट चाहिँ जाने जनकपुर रेलवे स्टेसन यही हो। यता टिकट काउन्टर चाहिँ यहाँ छ है। हामी चाहिँ ढिलो हुने भयो, यो चाहिँ ट्रेन नचढिने भयो,
जाडोको महिना
ढिलो हुने भयो होइन। ट्रेन 3 बजे आउँछ अरे, 3 बजे आएर 6 बजे फर्किन्छ अरे। फेरि जाँदा हामीलाई ढिलो हुने भयो, त्यो पछि आउँछौँ हामी बिहान
जाडोको महिनामा हामी 3 नाइट लिएर आउँ यहाँ सिलगढी।
7:30 बजे बिहान आउँदो रहेछ, अहिले 3 बजे हिँड्दो रहेछ। दुई सिफ्ट हिँड्दो रहेछ है ट्रेन चाहिँ। ढिलो हुने भयो अहिले। हामी चाहिँ ट्रेन नचढ्ने भयो योचोटि, अर्कोचोटि आउँछौँ ट्रेन चढ्ने गरेर। अब हामी जान्छौँ चोकतिर, चोकतिर, चोकतिर गाई चोकतिर। अब हामी चोकतिर जाँदैछौँ। रोड ठुलो राम्रो छ यार तर यहाँ है। अहिले हामी रमानन्द चोकमा छौँ है गाइस, फिर्ता जान लागेको। अब हामी घुमियो, जानकी मन्दिर घुमियो, स्टेसनसम्म पुग्यो, चढिएन अहिले, अर्कोचोटि आइन्छ। अहिले हामी रमानन्द छौँ, अब बस पार्क गइन्छ, त्यसपछि त्यहीँबाट आफ्नो उतिर गइन्छ जाने ठाउँ। ल है दोस्तहरू, हामी चाहिँ अब लाग्यो जनकपुर बस पार्कतिर।
होइन बस स्ट्यान्ड।
जनकपुर बस पार्क जाने, त्यसपछि जलेश्वर जाने हो हामी। हामी चाहिँ अब फिर्ता। गर्मी धेरै छ यार, गर्मी धेरै, गर्मी खप्न गाह्रो यार, पुरै रिझिसक्यो है, लगाएको कपडा पुरै चरात्तै भिजिसक्यो। अहिले हामी रमानन्द चोक, हामी चाहिँ अहिले जलेश्वरमा छौँ है। जलेश्वर आइपुग्यौँ, अब हामी जलसागर जाँदैछौँ। 5:30 भइसक्यो, ढिलढिलै भयो, रमाइलो भयो आज घुमियो। ओ लाग्यो है दोस्त, पुरै जलेश्वरबाट जलसागर मुटिहानी। अब चाहिँ भ्लग यहीँ इन्ड गर्छु, नेक्स्ट भ्लगमा भेटौँला next time. Thank you for watching.